वैकल्पिक शक्ति अभियन्ताको रूपमा चाहिँ मैले काम गर्दै आएको छु र पछिल्लो समयमा जुन हामीले उठाउँदै आएको मुद्दाहरू, जुन सुशासनका मुद्दाहरू छन्, भ्रष्टाचार अन्त्यका मुद्दाहरू छन्, समावेशी समानुपातिक लोकतन्त्रका कुराहरू हामीले गरेका छौँ। यो आर्थिक, सामाजिक, सांस्कृतिक थुप्रै मुद्दाहरू हामीले बोक्दै आयौँ र ती मुद्दाले एउटा परिणाम दिन नसकेको अवस्थामा पछिल्लो समयमा जेनजी जुन हामीले नवयुवा भन्छौँ, जुन आँट गरेर एउटा देशमा एउटा ठुलो उथलपुथल आउने गरेर यो उथलपुथल राजनीतिक क्षेत्रमा मात्रै होइन, यसले सामाजिकदेखि यो के अरे प्राइभेट सेक्टरदेखि लिएर सबै क्षेत्रमा चाहिँ यसले एउटा उथलपुथल चाहिँ ल्याएको छ। तर जेनजी युवाहरूसँगको छलफलहरू सुन्दाखेरि अहिले सबभन्दा ठुलो उहाँहरूलाई चिन्ताको विषय के बनेको छ भन्दाखेरि चाहिँ यो जेनजी विद्रोहलाई चाहिँ कसरी संस्थागत गर्ने। मैले सुनेको पनि थिएँ उहाँहरूले यो अहिलेसम्म भएको यो 62-63लाई 46 साललाई पहिलो जनआन्दोलन, त्यसपछि 62-63लाई चाहिँ हामीले दोस्रो ऐतिहासिक जनआन्दोलन भन्यौँ र अहिले जुन खालको चाहिँ भदौ 23 र 24 गतेको जुन खालको चाहिँ एउटा जेनजीले एउटा नेतृत्व गरेको जुन आन्दोलनले एउटा जुन खालको एउटा उथलपुथल चाहिँ एउटा लिएको छ, त्यसलाई पनि एउटा चाहिँ तेस्रो जनआन्दोलनको रूपमा चाहिँ यसलाई स्थापित गर्नुपर्छ भन्ने चाहिँ मलाई उहाँहरूले पनि उठाउनु भएको छ। त्यो कुरा मलाई पनि लागेको छ, किनभने यो पहिलाका भन्दा छोटो समयमा एउटा यति ठुलो उथलपुथल गरेको आन्दोलन चाहिँ मलाई लाग्छ इतिहासमा चाहिँ यो एउटा चाहिँ ठुलो एउटा यसले चाहिँ सन्देश दिएको छ भन्ने मलाई चाहिँ लागेको छ। तर मलाई अनि पछिल्लो समयमा के भयो भन्दाखेरि हामी झन्डै विवेकशील साझा, हामी नयाँ शक्ति पार्टी र केही समूहहरू व्यक्तिहरू चाहिँ होइन यो देशमा चाहिँ हामीले एउटा कालखण्डलाई चाहिँ पुरा गऱ्यौँ, त्यो भनेको चाहिँ हामीले देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र चाहिँ स्थापना गऱ्यौँ। अब देश भनेको चाहिँ हामीले यसलाई चाहिँ के अरे समृद्धि, सुशासन, सङ्घीयताका कुराहरू, समावेशीका मुद्दाहरू, रोजगारीका कुराहरू लगायतका थुप्रै मुद्दाहरू चाहिँ अब त्यो युगको चाहिँ थालनी भएको छ र अब देश चाहिँ त्यसरी जानुपर्छ भन्ने चाहिँ लाग्यो। तर त्यो हुन सकेन र जसको परिणाम अहिले चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि त्यसको उकुसमुकुसता, त्यसको चाहिँ जुन एउटा आन्दोलनको रूप लियो अहिले चाहिँ। तर विडम्बना के भयो भन्दाखेरि हामी यति धेरै, मलाई अहिले यति खुसी लाग्यो, फेरि नयाँ नयाँ हामीले चाहिँ समूहहरू, व्यक्तित्वहरू जो एकदम देशको लागि चिन्ता गर्ने, तपाईँहरूले विभिन्न खालका अभियानहरू चाहिँ देशलाई कसरी यो भ्रष्टाचारबाट उन्मुक्त गरिन्छ, कसरी सुशासन गर्न सकिन्छ, कसरी युवाहरूलाई चाहिँ देशमा नै एउटा चाहिँ आकर्षण गर्न सकिन्छ, यी थुप्रै मुद्दामा जुन तपाईँहरूले चिन्ता देखाउनु भयो अहिले उ गर्दाखेरि चाहिँ त्यो परिचय दिँदाखेरि चाहिँ हामी त धेरै ठुलो समूह पो रहेछ त, देश बनाउनुपर्छ, देशलाई निकास दिनुपर्छ, विकास गर्नुपर्छ, हामी धेरै माया गर्ने देशलाई चाहिँ सच्चा माया गर्ने टिम त ठुलो रहेछ होइन। तर देशमा यस्तो मान्छेहरू चाहिँ तपाईँकोले शासन गरे कि जसले चाहिँ आफूलाई केन्द्रमा राखे, देशको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, तर राष्ट्रका जब हामी सत्ता र शक्तिमा जाँदाखेरि उनीहरू व्यक्तिलाई केन्द्रमा राखेर मात्रै जाने जुन व्यक्तिहरू भए, पार्टी र व्यक्तिहरू भए, अब त्यसका विकल्पमा चाहिँ हामी सबै शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ बहस छलफल चाहिँ चलेको छ। तर विडम्बना के भयो भन्दाखेरि हामीले चाहिँ परिणाम दिन चाहिँ सकेका छैनौँ। हेर्नुहोस् अहिलेसम्म सायद यस्ता बसाइ हामीले धेरै गरेका छौँ तर हामीले परिणाम दिन सकेनौँ। तर अघि त कसले तपाईँहरूले परिचय दिने क्रममा भन्नुभएको थियो, कहीँ कतै हामीमा पनि त्यो खालको अहमता, अहङ्कार, कहीँ कतै हाम्रो स्वीकारोक्ति नहुने क्या, एकअर्कालाई स्वीकारोक्ति नहुने, अथवा कहीँ कतै हामीलाई पनि त्यसले काहीँ एउटा त्यो माइन्डसेटले काम गरेको हो कि भन्ने पनि अहिलेको चाहिँ बहस छलफलले चाहिँ त्यतातिर देखाएको छ, किनभने हामीले एउटा परिणाम दिन सकेका छैनौँ। भनेपछि त यही अवस्था हुने हो भने त चुनाव आइसकेको छ र अब यही पार्टीहरू तपाईँ हामी चाहिँ यस्तै बहस छलफल गर्ने, हामी चाहिँ एकदम वृहत ध्रुवीकरण चाहिन्छ, एउटा वैकल्पिक शक्ति ठुलो निर्माण गरेर हामी जानुपर्छ र देशलाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने, र तीन पुराना पार्टी र भ्रष्ट पार्टीका विरुद्धमा चाहिँ हामी गोलबन्द हुन खोज्ने, तर हामीले तिनलाई नै अनि के गर्न सकेनौँ त, परास्त गर्न सक्दैनौँ। यो स्थिति हो भनेपछि चाहिँ मलाई लाग्छ मेरो आग्रह वृद्धिशील साझा हामी सबैले चाहिँ एउटा के, हामी सबै यहाँ जिम्मेवार पार्टीका छौँ, अभियानका साथीहरू छौँ, विभिन्न खालका हामी व्यक्तित्वहरू छौँ। अब हामीले चाहिँ एउटा बहस होइन, एउटा एकदम हामी चाहिँ एउटा निष्कर्षमा चाहिँ पुगौँ र एउटा जनतालाई र एउटा सन्देश चाहिँ दिउँ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। कुरा गर्ने त धेरै थियो, अब अन्त्यमा मैले भन्नै पर्छ मेरो के भने हामीले राजनीतिक शुद्धिकरणको कुरा चाहिँ गऱ्यौँ, तर हामीले यो प्रशासन, यो छ नि कर्मचारी तन्त्र, ब्युरोक्रासी, प्राइभेट सेक्टर र सामाजिक सेक्टरको पनि रिफर्म चाहिएको छ। त्यो पनि चाहिँ ठुलो स्टेक होल्डर चाहिँ देशको भएको हुनाले त्यसको पनि रिफर्म चाहिएको छ भन्ने कुरा, त्यसलाई पनि बहस बनाउनु पर्छ भन्ने कुरा राखेँ। हस्, धन्यवाद।
आदरणीय यस सभा अध्यक्षज्यू र सम्पूर्ण आदरणीय मित्रहरू, अब बुँदागत रूपमा राख्छु। तपाईँहरूको यो प्रयासलाई धेरै धेरै सराहना छ। त्यसो हुँदाहुँदै म आज अलिकति आलोचनात्मक विवेचनाका साथ म केही बुँदाहरू राख्छु है, किनभने त्यो कुरोहरूमा मिनिमम अन्डरस्ट्यान्डिङ भएर मात्र हामी चाहिँ ध्रुवीकरण गर्न सक्छौँ होला। अब हामीले भने विकल्प भनेको के होइन, तपाईँहरूको दिमागमा विकल्प भनेको के सोचिरहनु भएको छ? अब विचारधाराको विकल्प भने नेपालमा सेन्टर, लेफ्ट, राइट सबै छौँ होइन, त्यसको त हामीले विकल्प खोजेको होइनौँ होला होइन। अनि त्यहाँदेखि तपाईँहरूले बारम्बार सुशासनको कुरा उठाउनुहुन्छ होइन, त्यो राम्रो हो, म त्यसको सराहना गर्छु, त्यसको लागि तपाईँहरू काम गर्नुभएको छ। तर सुशासन कसले उठाएको छैन? भ्रष्ट एमाले र काङ्ग्रेसले सुशासन त भन्छन् नि त होइन। तपाईँहरूको विचारमा अब त्यस्तो व्यवहार नगर्ने भन्ने होला। तर मलाई खड्केको, मैले देखेको तपाईँहरूले विकल्पको कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म यो तथाकथित मूलधारमा चर्चा नभएको चाहिँ तपाईँहरूले कहिले पहिचानको कुरा गर्नुभएको छ? तपाईँहरूलाई पहिचान सुन्दाखेरि नै त्यो नफरत हुन्छ क्या। नेपालमा नेपाल बनेदेखि पृथ्वीनारायण शाहले तथाकथित एकीकरण गरेदेखि राणा शासन होस्, राजतन्त्र होस्, पञ्चायत होस् र पछि गणतन्त्र होस्, नेपालमा एकल जातीय राज्य छ। त्यो एकल जातीय राज्यको विकल्प खोज्ने कि नखोज्ने होइन? त्यो विकल्प खोज्नेहरू म त भन्छु खास विकल्प वैकल्पिक शक्ति निर्माण गर्न खोजिरहेको छन् क्या। न सुशासन त सबैले भनेको छैन, सुशासन ल्याउनुपर्छ, त्यसमा हामी पनि सुशासन ल्याउनुपर्छ भन्छौँ। भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्ने हामीसँग पनि एजेन्डा छ, तर त्यतिले त मात्र पुग्दैन नि त। सुशासन त ल भोलि ल सुशासन भयो अरे, सुशासन ल्यायो अरे, अनि एजेन्डा सिद्धियो त, काम सिद्धियो त, अनि पार्टी डिजल्भ गर्ने त कि के गर्ने? त्यसले गर्दाखेरि तपाईँहरूलाई अब पहिचान भन्ने शब्द मन पर्दैन भने समावेशी लोकतन्त्र भनौँला, बहुसंस्कृतिवाद भनौँला, के भनौँला, तर सयौँ थुङ्गा फुलका हामी भने गीत चाहिँ गाउने अनि राज्यमा चाहिँ एउटै फुल मात्र सिउरिरहने, त्यो त विकल्प भएन नि त होइन। त्यसले गर्दाखेरि अब चर्चा गर्ने भने धेरै अरू चर्चा गर्न सकिन्छ क्या। यो अब बहुसांस्कृतिक समाज भन्ने, राज्य एकल जाति हुने, त्यस्तो ठाउँमा कस्ता कस्ता द्वन्द्वहरू आयो भन्ने कुरा हामी धेरै लामो चर्चा गर्न चाहन्छौँ। आज समय छोटो भएको हुनाले म त्यतापट्टि गर्दिनँ। खालि अब मैले के भने ध्रुवीकरणको सिलसिलामा चाहिँ हामीले अब सबैको आफ्नो, जस्तो अब दलित साथीहरू हुनुहुन्छ, उहाँहरूको बटम लाइन छ पूर्ण समावेशी समानुपातिकता भन्ने, त्यो हामी अरूले मान्ने कि नमान्ने होइन? अब तपाईँहरू नमान्ने दलितले त्यो बटम लाइन हो भने दलितले किन छोड्छ त, कसरी ध्रुवीकरण गर्ने होइन? आदिवासी जनजाति मधेसीहरूको सवालमा स्वायत्तताको कुराहरू आउँछ, त्यो उहाँहरूको बटम लाइन हो। तपाईँहरू त्यो समेट्न तयार हुनुहुन्छ कि हुनुहुन्न? नत्र भने आदिवासी जनजातिहरूसँग कसरी चाहिँ ध्रुवीकरण हुन्छ? हुँदैन नि त होइन। त्यसले गर्दा सबैको बटम लाइनहरू के के हुन् होइन, त्यो बटम लाइनहरूको हामी स्वीकार्न सक्छौँ कि सक्दैनौँ? अब जस्तै यहाँ राजावादीहरू पनि छन्, हामी राजतन्त्र स्वीकार्न सक्छौँ कि सक्दैनौँ? त्यसले गर्दा त्यस्ता कुरोहरूमा प्रष्ट भएर अब हामीले अब यो प्रयास त धेरै भएको तपाईँहरूलाई पनि थाहा छ होइन। यस्ता प्रयासहरू हामीले चाहिँ संविधानमा रहेका धर्मनिरपेक्ष राज्य, गणतन्त्र, सङ्घीयता, पूर्ण समावेशी समानुपातिक समावेशिता, त्यसलाई मान्दै अग्रगामी रूपान्तरणको 3 मिनट भयो होइन, अग्रगामी त्यसलाई मान्दै टेकेर अग्रगामी रूपान्तरण गर्नको लागि हामी आउन सक्छौँ। नत्र भने तपाईँहरू स्वायत्तता नमान्ने, तपाईँहरू पूर्ण समानुपातिकता नमान्ने भनेपछि त दलित पनि आउँदैन, आदिवासी जनजातिको मुद्दा उठाउनेहरू पनि आउँदैन। हामी किन आउनु? हामी त आफै वैकल्पिक दुईजना मिलेर वैकल्पिक शक्ति निर्माण गर्ने तर लागिरहेको छौँ, लाग्छौँ। र मलाई विश्वास छ कि हामी सक्छौँ। किनभने मधेसी आन्दोलन उठ्दाखेरि कसैले कल्पना गरेको थियो नेपालमा? कसैले मधेसी आन्दोलन कल्पना गरेको थियो? थारूहरूको त्यो आन्दोलन आउँदाखेरि कसैले त्यो कल्पना गरेको थियो? थारूहरूले चुनाव कसैले कल्पना गरेको थियो? पूर्वमा मुकुलुम आन्दोलन छ, नोकोसी आन्दोलन छ, अहिले जेनजी आन्दोलन उठ्दा कसैले त्यो एक्सपेक्ट गरेको थियो? अनएक्सपेक्टेड रूपमा आयो नि त।
त्यसले गर्दा त्यस्ता तयारी छ, हामी सक्छौँ। तर अब सबै हामी मिलेर गऱ्यौँ भने चाँडो अब हामीले चाहेको कुरोहरू अब सुशासनदेखि लिएर भ्रष्टाचारको अन्त्यदेखि लिएर लोकतान्त्रिक दल निर्माणको कुरोहरूमा हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा त्यो बटम लाइन के हो र हाम्रो साझा मिनिमम अन्डरस्ट्यान्डिङहरू के के हुन् त्यो कुरोमा चाहिँ हामी प्रष्ट हुनु जरुरत छ। त्यसपछि अब सबैले भनेको सबै कुरा त कहाँ पुग्छ होइन, अब हामीले पनि केही छोड्ने कुरा तर हामी बटम लाइन छोड्दैनौँ होइन, दलित साथीहरू पनि बटम लाइन छोड्नुहुन्न। त्यसबाहेक अरू कुरामा मिनिमम अन्डरस्ट्यान्डिङ हुन सक्छ। अब त्यसपछि चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि एउटै दल निर्माण गर्न सकिन्छ। त्यसो भएन भने अब चुनाव त्यो निर्वाचन आयोगको ऊ आइसक्यो, दल निर्माण गरेपछि निर्वाचन अगाडि दल मर्ज गर्न सकिन्छ। त्यति पनि सकिएन भने निर्वाचन अगाडि गठबन्धन गर्न सकिन्छ। त्यति पनि सकिएन भने पछि सवालको सम्बन्धमा पोस्ट निर्वाचन पनि हामी गठबन्धन गर्न सक्छौँ। छ तरिकाहरू। तर यो मुद्दा र विचारधाराको कुरोले मात्र त अड्किँदैन रहेछ है, नेतृत्वको व्यवस्थापनको कुरा आउँदो रहेछ। त्यो पनि एउटा लोकतान्त्रिक तरिकाले गर्ने कुरो चाहिँ गर्ने कुरा चाहिँ बढाउनुपर्छ। यहाँ यसो भन्दै गर्दाखेरि विचारधाराको कहिले कहिले कुरा गर्दाखेरि चाहिँ होइन देशलाई त समृद्धि बनाउनु पर्ने छ, के को विचारधारा भन्ने पनि कुरा आउँछ क्या। तर समृद्धि कस्तो समृद्धि? हामीले अमेरिकाको जस्तो समृद्धि खोजेको हौँ कि नर्डिक देशहरूको जस्तो समृद्धि खोजेको हौँ कि? त्यहाँ फरक छ। अमेरिकामा 2.5 देखि 3 करोड मान्छेहरू स्वास्थ्य सेवा विहीन छन् होइन। स्विजरल्यान्डमा बुवाले आमाले त पायो पायो, बुवाले पनि के अरे यो के भन्छ म्याटर्निटी लिभ पाउँछ। त्यो त फरक हो नि त। त्यो दुईटा विचारधाराले चलेको छ क्या, त्यसले विचारधारा पनि आवश्यक छ भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।
मेरो पनि प्रश्न, उहाँको कुराको निरन्तरतासहित मेरो प्रश्न के हो यहाँहरूलाई भने, हामी सुशासन र समृद्धिको कुरा गरिराखेका छौँ। अघिल्लो पुस्ताका धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। मधेसको सवाल आउँदै गर्दा अहिले कैलाश सरले पनि आफ्नो कुराहरू स्पष्ट राख्नुहोला, ती विषयहरू उहाँहरूले सम्बन्धित प्रतिनिधिहरूले राख्नुहुन्छ। र म आन्दोलनको, जेनजी आन्दोलनको प्रतिनिधिको रूपमा होइन, कतिले अघि जेनजी भन्या विदेशी शब्द भयो, के के भयो भन्ने कुराहरू थिए, त्यसको उत्खनन गर्ने पाटो द्वितीय पाटो हो आजको दिनमा। त आज के गर्यो त त्यो समूह, उमेर समूहले, त्यो पुस्ताले देशमा कसैले कल्पना नगरेको र कसैले हिम्मत नगरेको परिवर्तनको लागि परिवर्तन गर्न सकेको छ। र यसमा हामीले अझै पनि हाम्रो सबै खाले परिवर्तन क्रान्तिका इतिहासहरू हेर्ने हो भने हाम्रो देशमा कुनै पनि क्रान्तिले सबै पक्षलाई समेट्न सकेको देखिँदैन। र आज पनि फेरि यसमा विभिन्न तरिकाले कुठाराघात गर्ने प्रयत्न भइराखेको छ होइन। अघिल्लो दिनको प्रदर्शनलाई शान्तिपूर्ण भएको प्रदर्शनमाथि दमन गर्ने कुरालाई बिर्सिएर आज 24 गते भएको त्यसको प्रतिरोध जन्ने घटनालाई लिएर टीका टिप्पणी भइराखेको छ र यसलाई फेरि पनि आतङ्कको रूप नाम दिने र अपराधीकरण गर्ने प्रयत्न भइराखेको छ। हामी यो प्रयत्न अब कहाँबाट चलिरहेको छ थाहा छैन, तर पछिल्लो समय आइरहेको विषय पनि भएको हुनाले म गुन्डु अड्डा र यो पुरानो हत्यारा सत्ताको नाइकेलाई खबरदारी गर्दै चेतावनी दिन हामी चाहन्छौँ कि तपाईँले बोलेको भाषा र आजका हाम्रो अग्रजहरूले बोलिरहेको भाषामा मेल खान गइराखेको छ। कमसेकम यो आन्दोलनमा चाहिँ तपाईँहरूले राजनीति नगरिदिनुहोस् भन्ने मेरो यहाँहरूलाई चेतावनी पनि हो। जो गुन्डु अड्डाको मोतिहार बनिरहेको छ उहाँहरूलाई, फेरि यहाँहरूलाई होइन यो कुरा, यहाँहरू हामीसँगै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र अर्को कुरा, यो आन्दोलनले यहाँका सामाजिक राजनीतिक समस्याहरूको समाधान कसरी गर्छ त भन्ने विषयमा स्पष्ट बाटो के हो त? त हामी भनिराखेका छौँ एक हुनु पर्यो, भोट हाल्ने भाँडो एउटै बनाउनु पर्यो होइन, भोट हाल्दै गर्दा ब्यालेट बक्स एउटै हुनु पर्यो अथवा चुनाव चिन्ह एउटै हुनु पर्यो भनिराखेका छौँ। त्यो के को आधारमा हुन्छ? तपाईँले मेरो समुदायको अस्तित्वको स्वीकार नगर्ने हो भने तपाईँसँग म के कारणले मिल्छु? तपाईँको र मेरो बिचमा त स्पष्ट ढङ्गले त्यहाँनिर फरकपन छ। त्यो फरकपनहरू हटाउनको लागि हामी लड्छौँ र लड्नुपर्ने हुन्छ। यसकारण मैले सबैतिर सुनिराखेका चाहिँ के हुन्छु भने एक हुनु पर्यो, एक हुनु पर्यो, हामी प्रयास गरिरहेछौँ, हामीले गरेको प्रयासमा सबैजना आएनन् भन्ने कुरा छ। हो, जबसम्म तपाईँ पूर्वाग्रहहरूको भारी बोकेर आउनुहुन्छ, यथास्थितिवादको पुजारी बनेर पुरातनवादी त्यो एउटा चाहिँ पुरातनवादी पगरी गुथेर आउनुहुन्छ, एकता हुँदैन, एकता बन्दैन, त्यस्तो एकताले काम पनि गर्दैन। होइन, यसकारण मैले यहाँहरूलाई एउटा प्रस्ताव पनि छोड्न चाहन्छु। तपाईँको पार्टीमा तपाईँले बनाउने नयाँ राजनीतिक संयन्त्रमा अथवा यो के भन्नुहोस् वैकल्पिक राजनीति भन्ने जेसुकै चिजमा तपाईँ 52% महिला र विविध लैङ्गिक पहिचान भएको साथीहरू केन्द्रीय समितिमा 52% रहने गरी त्यो रिजर्भेसनसहित तपाईँ काम गर्न आउन सक्नुहुन्छ? तपाईँले कोशी प्रदेशको अहिले कथित कोशी प्रदेशलाई तपाईँ त्यहाँ पहिचानको आधारमा त्यसको नामाकरणको लागि तपाईँ प्रतिबद्धता गरेर आउन सक्नुहुन्छ? सुशासनको नाममा जनताका चाहिँ अधिकारहरूलाई कुण्ठित गर्ने ढङ्गले जो न्यारेटिभहरू बनाएको छ त्यसलाई ध्वस्त गर्न तपाईँ सक्नुहुन्छ? आज भ्रष्टाचार भयो, भ्रष्टाचारको विरुद्ध आन्दोलन हो र यसको सधैँभरि निरन्तर चिरकालसम्म भ्रष्टाचार विरुद्ध आन्दोलन हुनुपर्छ र गरिन्छ पनि। त्यो अभियानलाई निरन्तरता राख्नको लागि हामी नयाँ पुस्ताका मान्छेहरू हामी सधैँभरि तयार छौँ। तर तपाईँहरू अब अलिकति एक दुईचोटि चुनावमा भाग पनि लिइसकेको हुनाले होइन, एउटा बानी पनि परिसकेका हुनाले तपाईँहरूले अझ अलिकति बढी यसमा सचेत भएर सोचिदिनु पर्ने हुन्छ। र म यहाँहरूलाई अर्को आग्रह पनि के गर्न चाहन्छु भने यो अहिले आन्दोलनपछि आएका, आन्दोलन आयोजना गरेका र आन्दोलनमा सहभागी भएका हामी जस्ता नयाँ पुस्ताहरूलाई चाहिँ यता तान्ने र उता तान्ने गरेर आफ्नो राजनीतिक मेसोको त्यो एउटा चाहिँ गोटी बनाउने काम चाहिँ कसैबाट पनि नहोस्। मेरो चाहना छ यो जेनजी आन्दोलनले, यो पुस्ताले तपाईँहरूलाई खबरदारी गर्ने, तपाईँहरू त भोलि सत्तामा जाने तपाईँहरूको रहर त हो त फेरि होइन, सत्तामा जाँदै गर्दा सडकमा बसेर तपाईँहरूलाई खबरदारी गर्ने। म यहाँ दिवंगत स्वर्गीय उज्जवल थापाजीलाई सम्झिन चाहन्छु। उहाँले भन्नुभएको थियो हामीलाई कुनै एक दिन यस्तो समय आउनुपर्छ जहाँ सडकमा प्रतिपक्षमा र सत्तामा विवेकशील हुनुपर्छ। त्यो भनेको विवेकशील यो पार्टीको मान्छे हुनुपर्छ भने होइन, होइन, विवेकशील नागरिकहरू हुनुपर्छ भनिएको थियो। र मेरो रहर आजको दिनमा के हो भने म तपाईँहरूलाई खबरदारी गर्ने विवेकशील नागरिक बन्न चाहन्छु। तपाईँहरूले वैकल्पिक राजनीतिक रूप यो अभियानलाई सङ्गठित गरेर एउटा विकल्प दिनुहोस्। त्यसमा मेरो अहिले मैले प्रस्ताव भनिहालेँ के को आधारमा एकता हुन्छ र के को लागि एकता हुन्छ। धन्यवाद।
मैले तिहारभन्दा अगाडि चाहिँ लगभग काठमाडौँ आसपास हुनुभएको 11-12 जना मृतक परिवारहरूसँग व्यक्तिगत रूपमा गएर भेटेको थिएँ। उहाँहरूको चाहिँ पीडा हामीले सायद त्यो जुन उहाँहरूले भोगिराख्नु भएको छ त्यो हामीले कुनै पनि words can not justify what they are going through. उहाँहरूको एउटा मात्रै माग भनेको, एउटा मात्रै अपेक्षा भनेको हाम्रो परिवार, हामीले हाम्रो परिवारको सदस्य त गुमाइसक्यौँ, तर त्यो व्यर्थ नजाओस् है, न्यायको नै आशा गरिराख्नु भएको छ। र यो जे कुराको लागि जे मुद्दा लिएर हामी सडकमा गएको थियौँ, सुशासनको मुद्दा थियो, भ्रष्टाचार विरुद्ध हामीले क्वेसन गर्न गएका, क्वेसन गरेर उभिरहेका थियौँ, ट्याक्स पेयर्सको मनी कहाँ गयो त भनेर हामीले क्वेसन गरिरहेका थियौँ। र सेप्टेम्बर 8मा त्यहाँ हाम्रो साथीहरूलाई मारिएको हो र जो मार्ने व्यक्तिहरू छन् उनीहरू खुलेआम अहिले धम्की दिएर हिँडिराखेका छन्। अनि मृतक परिवारले जसले आफ्नो फ्यामिली मेम्बर्स गुमाउनु भएको छ उहाँलाई त्यो कुराले कति इमोसनल ट्रमा दिन्छ होला भन्ने कुरा I cannot even imagine. So हजुर सबैजनालाई एउटा यो मञ्चबाट चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने सिचुएसन सेप्टेम्बर 8 नआइकन सेप्टेम्बर 9 आउँदैन। सो कसैले पनि इफ यो भवन भत्केको जलेको कुराहरूलाई लार्जर इस्यु बनाइराख्नु भएको छ भने पहिला ढलेको मान्छेहरूको पनि अनुहार एकचोटि सम्झिदिनुहोस्। र जेनजी आन्दोलन गर्ने, जेनजी आन्दोलन आह्वान गर्ने, हामी जेनजी आन्दोलनमा लागेकोहरूलाई भवन जलेको, व्यक्तिगत सम्पत्ति जलेको विषयको आरोप लगाइरहँदाखेरि एकचोटि त्यो हाम्रो रक्षा दिदीले आचार संहिता कि हामी आन्दोलनमा के गर्दैनौँ भनेर भनेको एकचोटि भिडियो पनि हेरिदिनु होला, इन्टरनेटमा एभाइलेबल छ। हामी एउटा बोट बिरुवा पनि नभाँचौँ, कुनै पनि चिजको चाहिँ हानि नगरौँ भनेर हामी आन्दोलनमा अघि बढेका थियौँ। त्यस पछाडि भयो के भयो, situation went out of our control. So हाम्रो साथीहरूलाई मारिएको छ र सेप्टेम्बर 9 अगाडि सेप्टेम्बर 8 आउँछ। सो भवन जल्यो, कुनै पनि कसैको पनि प्राइभेट प्रपर्टीमाथि एट्याक हुनु हुँदैन थियो, तर पहिला हाम्रो साथीहरू ढलेका भवन फेरि बनाउन सकिन्छ, तर हाम्रो मरेको साथीहरू फर्केर आउँदैनन्। सो पहिला त्यो ब्लेम गेमभन्दा अगाडि चाहिँ प्लिज सेप्टेम्बर 8मा मरेको मान्छेहरूको अनुहार चाहिँ एकचोटि सम्झिदिनु होला। एन्ड अ रिक्वेस्ट, जति यो आन्दोलन अब हामीले स्टार्ट गरे पनि यो हजुर सबैजनाको आन्दोलन हो। फागुन 21 गतेको चुनावमा यदि फेरि त्यही अनुहार रिपिट भएर आउने, त्यही प्याटर्न रिपिट भएर आउनु भयो भने जसले ज्यान गुमाउनु भयो उहाँहरूमाथि एकदमै ठुलो नाइन्साफी हुन्छ। त्यस कारणले जुन अवस्था परिवर्तन हुनुपर्छ, व्यवस्था होइन अवस्था परिवर्तन हुनुपर्छ भनेर जसरी हामी उभिरहेका थियौँ, त्यो अवस्था परिवर्तन गर्नको लागि It's a collective duty. हजुर सबैजनामाथि पनि त्यो रेस्पोन्सिबिलिटी छ र त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नलाई एउटा अल्टरनेटिभ पोलिटिक्सको आइडिया, अवधारणा बोकेर हिँड्नुभएको हजुर सबैजना आफ्नो पर्सनल इगो, इन्ट्रेस्ट जे जति छ त्यो सबै छोडेर एक ठाउँमा उभिनुको विकल्प छैन। र कुनै पोइन्ट अफ टाइममा के गर्ने कसो गर्ने भनेर त्यो डिसिजन लिनलाई गाह्रो भयो या कन्फ्युजन भयो भने मृतक परिवारहरू काठमाडौँ पेरिफेरीमै हुनुहुन्छ, केही समय गएर उहाँहरूसँग समय बिताउनु होला। त्यो कन्फ्युजनको त्यो सबै चिजको बारे चाहिँ बाटो हजुरहरूले वे आउट चाहिँ त्यहीँ भेट्नुहुन्छ। त्यो नभेटेको एन्सर्सहरू चाहिँ I think उहाँहरूसँग एक डेढ घन्टा बितायो भने भेट्नुहुन्छ। Thank you, that's all.
सायद हजुरहरूले मलाई चिन्नु नै हुन्छ होला, संसद भवनमाथि झन्डा यस्तो गरेको मेरो फोटो आएको थियो, हजुरहरूले चिन्नु नै हुन्छ होला। म चाहिँ वास्तवमा के भन्न चाहन्छु भने चाहिँ नेपालको होइन 2021 को जनगणना अनुसार जेनजी भन्नाले तपाईँको 90 लाखदेखि 1 करोड हाराहारीमा जेनजी हुनुहुन्छ होइन, जो चाहिँ त्यो महाकाली कञ्चनपुरको कुना कोप्चादेखि लिएर कर्णालीको मुगुदेखि लिएर मधेसको सिरादेखि लिएर कोशीको इलाम ल 77 जिल्लामा हुनुहुन्छ, जो चाहिँ अहिले यहाँ भ्यालीमा हुनुहुँदैन होला। तर यहाँ भ्यालीमा मिडियाको वरिपरि रहने युवाहरूमा त जेनजी हुनुहुँदैन होइन। म पनि जेनजी थिएँ, म पनि जेनजीको मुभमेन्टमा अग्रमोर्चामै थिएँ, तर जेनजीको मोर्चामा अग्रमोर्चा उभिँदै गर्दा पनि मैले त त्यो कञ्चनपुरको त्यो सुदूरपश्चिमको विकटमा रहेका युवाका त्यहाँका समुदायका मान्छेका कुरा सुन्नलाई पनि मैले सुन्नुपर्छ नि त, उहाँहरूको चाहना के हो, इच्छा के हो, उहाँले कस्तो देशको परिकल्पना गर्न खोजिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो जेनजी मुभमेन्टमा चाहिँ हामीले सबभन्दा अहिले हामी कहाँनिर चुकिरहेको छौँ भन्दाखेरि चाहिँ हामी एक ढिक्का हुन खोजिरहेको छैनौँ होइन। सबैजना आफ्नो दुनो सोझाउन खोजिराख्नु भएको छ, कसैले कुन ग्रुप बनाउनु भएको छ, कसैले कुनै ग्रुप बनाउनु भएको छ। हामी चाहिँ कुनै पनि ग्रुपमा आबद्ध छैनौँ होइन, हामी कुनै ग्रुपमा आबद्ध हुन पनि चाहँदैनौँ। हामीलाई सबभन्दा प्यारो हाम्रो देश हो होइन। देशपछिको अहिलेको हामीलाई सबभन्दा प्यारो भनेको हाम्रो जेनजी मुभमेन्ट होमिसकेपछिको जेनजीका जायज मागहरू चाहिँ सम्बोधन हुनुपर्छ। अहिले जुन हिजोको दिनमा निवर्तमान सरकार हुनुहुन्थ्यो, उहाँले के गर्न खोजिराख्नु भएको छ भनेपछि 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनलाई कम्बाइन गर्न खोजिराख्नु भएको छ उहाँले। तर 23 गतेको आन्दोलन जो स्वतन्त्र रूपमा युवाहरू विद्यार्थीहरू जो स्कुल ड्रेसमा चाहिँ होमिनु भएको थियो, निष्पक्ष रूपले उहाँहरूले चाहिँ यो त्यो आन्दोलनमा चाहिँ भ्रष्टाचारको विरोध गर्न जानुभएको थियो। न उहाँहरू सरकार परिवर्तन गर्न जानुभएको थियो, न त संविधानै परिवर्तन गर्न जानुभएको थियो, उहाँहरू भ्रष्टाचारको विरोध गर्न मात्र जानुभएको थियो। तर हाम्रा आँखा अगाडि स्कुले विद्यार्थीहरूलाई चाहिँ निशाना लगाई लगाई ढालियो होइन। त्यसपछि मेरो गाउँको एकजना भाइ पनि ढलेको थियो, उहाँको यहाँ पनि गोली लागेको छ, अहिले पनि आयुष सुनार पुनर्वास गरी नगरपालिका भाइ हुनुहुन्छ। मलाई पनि मार्नुहोस् भनेर म त्यो गेट अगाडि चढ्दै गर्दाखेरि त्यो इन्टरनेसनल लेभलमा मेरो फोटो भाइरल भएको थियो होइन। म आफैलाई पनि म अहिलेसम्म जेनजी अगुवा भनेर म अहिलेसम्म मिडियामा आएको पनि छैन, म आउन पनि चाहँदैन। तर आज हाम्रा जेनजीका साथीहरू एकरूपता भएर चाहिँ उहाँहरू मिलेर अगाडि नबढ्दै गर्दा चाहिँ काहीँ हाम्रो जेनजीको आन्दोलनको हाम्रो एजेन्डाहरू तुइरहेको त होइन भनेर हामीलाई जुन चिन्ता हाम्रोमा हामीलाई पलाएको छ, त्यसले गर्दाखेरि चाहिँ आज म काठमाडौँ आइपुगेको छु। म सम्पूर्ण जेनजीका अगुवा साथीहरूलाई जसले जेनजीको नेतृत्व विभिन्न ग्रुपहरूबाट लिइराख्नु भएको छ, उहाँलाई के मात्र भन्न चाहन्छु भने चाहिँ यदि तपाईँहरू मिलेर जाने होइन भने चाहिँ ती शहीदका जुन रगत बगेका छन् त्यो शहीदका रगतले तपाईँलाई धिक्कार्नेछ। तपाईँहरू आफ्नो दुनो सोझाउन मात्र होइन, जेनजीका वास्तविक एजेन्डा सोझाउन लाग्नुहोस्। र 23 गतेको आन्दोलन वास्तविक जेनजीको थियो, जुन 24 गतेको आन्दोलन जुन घटना घट्यो त्यसको चाहिँ भागीदार जेनजी होइन, त्यसको भागीदार निवर्तमान सरकार हो। जुन अहिलेका जनताले चाहिँ त्यो 23 गतेको आन्दोलनमा नाबालक युवा विद्यार्थी मारेका थिए, उहाँहरूको आक्रोशले चाहिँ 24 गतेको आन्दोलन हो, जनआन्दोलन हो, त्यसको जिम्मा रमेश लेखकले र प्रधानमन्त्री केपी शर्मा, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ भन्दै म आफ्नो त्यो शब्द टुक्छ। धन्यवाद।
म एक्लै जितेको व्यक्ति पनि हो। यसमा चाहिँ नि यो म राजनीतिक रूपमा त्यति धेरै चाहिँ नि म चाहिँ त्यसरी चाहिँ लागेको व्यक्ति पनि होइन, कुनै पनि पार्टीमा त्यस्तो आबद्ध भएको व्यक्ति होइन, पहिला यो सामाजिकमै काममै व्यस्त भएको व्यक्ति नै हो। यो मुख्य विषय चाहिँ के छ त भन्दाखेरि जुन यो जेनजी आन्दोलनको विषय छ, त्यो चिज चाहिँ हामी चाहिँ नि वर्षौँ लाग्थ्यो हामीलाई चाहिँ त्यो चिज छोटो समयमा चाहिँ उहाँहरूको आन्दोलनले चाहिँ यो आज जुन हामी यहाँ बसेछौँ त्यो चाहिँ नि वातावरण तयार भइरहेको अवस्थाहरू चाहिँ नि छ। र यसमा चाहिँ म के कुरा राख्न चाहन्छु भन्दाखेरि हामी एकजुटको विषय नै हो, सबै एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा आउनु पर्यो भन्ने छ। तर त्यति सहज चाहिँ मलाई लागिरहेको जस्तो चाहिँ मलाई चाहिँ लागेको थिएन, लागिरहेको चाहिँ छैन मलाई। तर यसमा चाहिँ अझ सहजता चाहिँ के छ त भन्दाखेरि यो अधिकार चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ नि जुन उहाँहरूले ल्याएको हो, उहाँहरूलाई नै चाहिँ नि यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मूल्य मान्यता त्यहाँनिर छ। हामी कसरी जानुपर्छ जस्तो मेरो व्यक्तिगत विचार मैले राख्नु खोजेको, कसरी जानुपर्छ जस्तो लाग्छ भन्दाखेरि जुन वैकल्पिक शक्ति भनिरहेको छौँ, वैकल्पिक शक्तिका चाहिँ अग्रज व्यक्तित्वहरू जुन हुनुहुन्छ सबै हामी एकै ठाउँमा बसेर चाहिँ नि 165 निर्वाचन क्षेत्रबाट जेनजी उठाउनुपर्छ भन्ने मूल्य मान्यता म चाहिँ राख्छु। त्यसमा हामी समानुपातिक बस्नुपर्छ, के गर्नुपर्छ कि होइन, त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ त्यसलाई त्यस्तो दबाब चाहिँ नि सायद चाहिँ अरू अन्य ठुला पार्टीलाई पनि पर्छ। जुन भाइहरूले अघि चाहिँ बोल्नुभयो त्यति सायद मलाई पनि बोल्न चाहिँ त्यसरी बोल्न चाहिँ आउँदैन, उहाँहरू त्यति लागिसक्नु भएको छ। त्यसकारण चाहिँ त्यो अधिकारको लागि चाहिँ नि उहाँहरूलाई नै फ्रन्टमा लाइनमा राखेर चाहिँ निर्वाचन क्षेत्रमा राख्नुपर्छ। यहाँ कुरा के आउँछ भने त्यो विषय मलाई पनि हुन्थ्यो पहिला पहिला चाहिँ नि यो फेस भएको मान्छे चाहिन्छ, यस्तो चाहिन्छ, फेस बनाइदिने तपाईँ हामी वैकल्पिक शक्तिले हो कि अब उहाँहरूलाई होइन, उहाँहरूलाई हरेक क्षेत्रबाट निर्वाचन क्षेत्र अब त निर्वाचनको लागि विषय हो नि त यो त, हामी कसरी जुट्ने कसरी बन्ने भन्ने हामी जुटेर चाहिँ नि एक ठाउँमा बसेर चाहिँ नि उहाँहरूलाई एड्रेस गर्ने विषय मात्र रहेन। हामी उहाँहरू समेत चाहिँ नि तपाईँको चाहिँ अब कुनै पनि एउटा पार्टीले लिड गरेर गरिराख्दाखेरि उहाँहरूको संयोजकत्व, उहाँहरूको अध्यक्षता पनि सँगसँगै चाहिँ आवश्यकता भएको चाहिँ मलाई चाहिँ नि लाग्छ। त्यसकारण चाहिँ नि यो अबको चुनावमा चाहिँ 165 जना चाहिँ हामी त्यस्ता जेनजी युवाहरूलाई चाहिँ हामीले चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ फेस हामीले सबै मिलेर चाहिँ बनाइदिनुपर्छ र चाहिँ उहाँहरूलाई संसदमा पुर्याएर त्यो चाहिँ नि काम चाहिँ हामी उहाँहरूको अधिकार उहाँहरूले नै प्राप्ति गराउनलाई सहयोग र सहकार्य एउटै शक्ति चाहिँ सबै ठाउँमा त्यहाँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। नत्र अहिले पनि तपाईँको चाहिँ नि थुप्रा त्यस्ता व्यक्तिहरू छन् जुन चाहिँ यो चाहिँ नि जेनजीको आन्दोलन को चाहिँ नि मर्मलाई भन्दा पनि बुझ्ने मर्मलाई भन्दा पनि त्यो शक्तिलाई चाहिँ प्रयोग गरेर आफै संसद चुनाव उठ्ने र जित्ने परिकल्पना गरिरहेका छन्, आफै मन्त्री बन्ने कल्पना गरिरहेको छन्। त्यसकारण चाहिँ यो चिजलाई चाहिँ हामी निरुत्साहित गर्नुपर्छ र जेनजी भाइ बहिनीहरूलाई चाहिँ नि यो देशको जिम्मेवारी चाहिँ नि मलाई लाग्छ कि उहाँहरूले अझ धेरै चाहिँ नि अब यो आन्दोलनको प्राप्तिपछि चाहिँ धेरै कुरा बुझ्नु भएको छ। नभए चाहिँ यो यसलाई चाहिँ अझ अघि भाइले भन्नुभएको जस्तो चाहिँ अझ त्यो चाहिँ सशक्त ढङ्गबाट चाहिँ यसलाई चाहिँ नि दबाउने किसिमको प्रयत्न चाहिँ हुँदै जानेछ र यो एकै ठाउँमा चाहिँ हामी सबै वैकल्पिक शक्ति भन्ने चाहिँ नि उहाँहरूलाई चाहिँ नि अगाडि बढाएर लान सक्यो भने चाहिँ हामी सबै एकै ठाउँमा आउन सकिन्छ भन्ने चाहिँ लाग्छ। यति नै कुरा राखेँ, धन्यवाद।
पहिलो कुरा, यहाँ उपस्थित जति पनि अभियान दल पार्टीसँग सम्बन्धित व्यक्तिहरू सबै एउटै एउटा वैकल्पिक शक्ति निर्माण गरौँ भन्ने लक्ष्य लिएर हिँड्ने हो भने सबैभन्दा पहिला निर्वाचन आयोगले दिएको दल दर्ताको फर्मेट विधानको खारेज गर्नुपर्छ। जेएनजेका नेताहरूले यो स्ट्यान्डर्ड फर्मेट जुन बनाएको छ, तपाईँले यो फर्मेटभित्र एउटा अध्यक्ष राख्नै पर्छ, एउटा महासचिव राख्नै पर्छ, केन्द्रीय समिति राख्नै पर्छ। पुरानै कम्युनिस्टहरूको जुन मेनिफेस्टोले निर्धारण गरेको सिस्टममा पार्टी दर्ता गर्नुपर्छ, एउटा व्यक्तिमा शक्ति केन्द्रित गर्नुपर्छ। सो जति पनि जाँदाखेरि बहस गर्दाखेरि हामीले के भेटाएको छौँ भने कलेक्टिभ लिडरसिपमा जाउँ, सामूहिक निर्णय गर्ने पद्धति बसालौँ, जुन कुरा पुराना दलहरूमा छैन, त्यस कारणले हामी वैकल्पिक हुन्छौँ भन्ने जुन निष्कर्ष छ त्यसलाई टेक्नको लागि हामीसँग निर्वाचन आयोगको सबभन्दा ठुलो बाधक भनेको दल दर्ता गर्ने फर्मेट छ। त्यसमा आउट अफ the box जानै सक्नुहुन्न, त्यसलाई खारेजीमा जाउँ सबैजना एक स्वर उठाउँ। त्यसपछि मेरो प्रस्ताव के हो भने त्यो खारेजी भइसकेपछि नयाँ फर्मेटमा दलहरू आफ्नो अनुकूलतामा नयाँ तरिकाले नयाँ सोच लिएर आउन छुट होस्। विधान त्यसरी बनाउन पाउनु पर्यो, कमिटी त्यसरी बनाउन पाउनु पर्यो, त्यो सबै चिज बाँधिएको छ। सो त्यसलाई खारेज गरौँ र त्यो खारेज भइसकेपछि जेएनजी पुस्ताका अगुवाहरूलाई जो जति हामी अहिले रिकग्नाइज फेसहरू हुनुहुन्छ त्यसलाई समावेशी तरिकाले हिमाल पहाड तराईको फेसलाई एउटा अध्यक्ष मण्डल बनाऊँ। त्यसपछि जति पनि यहाँ विभिन्न घटकहरू छौँ त्यसका मान्छेहरू काउन्सिल अफ लिडर्स बनाऊँ, उनीहरूको अन्डरमा बसौँ। यो कुरा नस्वीकार्दासम्ममा यो सबै वैकल्पिक राजनीति बनाऊ भन्ने मान्छेहरूको एउटा शक्ति बन्न मैले सम्भव देख्दैन। यो मेरो प्रस्ताव हो, सिधा प्रस्ताव। र जेएनजीका साथीहरू अहिले पनि तपाईँहरू जानुहुन्छ भने सरकारसँग भन्नुहोस्, निर्वाचनसँग भन्नुहोस्, निर्वाचन आयोगसँग, यो फर्मेटभन्दा बाहिर जान किन नपाउनु? दल खोल्दाखेरि उसैले भनेको मान्छे एकजना अध्यक्ष राख्नै पर्ने, अनि त्यसपछि तपाईँ हामी कलेक्टिभ लिडरसिपको हामी कल्पना गर्दाखेरि दल दर्ता कसरी गर्नुहुन्छ? यो बाधक छ, यसलाई रोकौँ। दोस्रो चिज चाहिँ मैले बाधक भनेको वैकल्पिक राजनीति गर्ने मान्छेहरूका या विभिन्न घटकका, या पहिचानवादी हुनुहुन्छ, मधेसवादी या विभिन्न भेदभाव विरुद्ध लडेको विभिन्न समूहहरू सबैलाई एक ठाउँ लाउनुहुन्छ भने मलाई के लाग्छ भने अहिले नेपालका जति पनि दलहरू छन् ती तिनीहरूले समृद्धिको शब्द प्रयोग नगरेको कोही पनि छैन। उनीहरूको विचारमा समृद्धि भनेको धन मात्रै हो। जसरी नेपाली काङ्ग्रेसले भन्छ नि, लिबरल डेमोक्रेसी भनेको लिबरल इकोनोमी मात्रै हो, लिबरल सोसाइटी होइन भन्छ। यो कुरालाई सबैको यो बुझाइलाई अझ परिष्कृत गरौँ। समृद्धि भनेको धन मात्रै होइन, यो बहुत ठुलो गहन विषय हो। यसमा समावेशी लोकतन्त्र र समावेशी समाज सबैको कुरा बिना यो समृद्धि सम्भव हुँदैन। यसका बहुआयामिक पक्षहरू छन्, त्यसलाई हामी बुझौँ र सम्बोधन गरौँ। त्यसपछि यहाँ भएका जति पनि पहिचानवादी या अन्य थुप्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आरोप लाग्ने गरिरहेको छ र अहिले यो सम्मेलनमा वैकल्पिक राजनीति बनाऊ भन्ने हो, जातिवादी या सामाजिक सद्भाव बिथोल्ने। यो सामाजिक सद्भावको बुझाइलाई परिष्कृत गरौँ पहिला। के हो सामाजिक सद्भाव भनेको? त एउटा मन्त्र म अहिले पनि त्यसका थुप्रो शर्त मध्येको एउटा शर्त हो, मैले हिजो पनि बोलेको छु, विभेद रहित समाज पहिलो शर्त हो सामाजिक सद्भावको। विभेदको अनुपस्थिति पहिलो शर्त हो सामाजिक सद्भावको। दुनियाँ संसारमा जहाँ पनि जानुस्, जुनसुकै विश्वविद्यालयको पोलिटिकल साइन्सका प्रोफेसरलाई भन्नु सामाजिक सद्भाव कसरी कायम हुन्छ, उसले त्यसमा तिन चारवटा शर्त मध्येको पहिलो शर्त भन्छ, पहिलो शर्त सामाजिक विभेदलाई हटाउनुहोस् अनि मात्रै सामाजिक सद्भावको कुरा गर्नुहोस्। त्यसकारण यी बुझाइहरूलाई परिष्कृत गरेर र वैकल्पिक राजनीति गर्ने मान्छेले जुन मेजर एजेन्डा बनाउँछ सामाजिक सद्भाव, समृद्धि, सुशासनका कुराहरूमा समान अलिअलि फराकिलो बुझाइ गयौँ र निर्वाचन आयोगले जुन ब्यारियर राखिदिएको छ उसकै फर्मेटमा दल दर्ता गर्नुपर्ने, त्यसलाई खारेज गर्यो भने मलाई लाग्छ सबै हटाउने एउटा पार्टी बन्छ। धन्यवाद।
देश चाहिँ वास्तवमा भन्यो भने चाहिँ लथालिङ्ग थियो। अब हामी थुप्रै आफ्ना आफ्ना हिसाबले प्रयास गरेका थियौँ। अब तर हामीले प्रयास गर्नुभन्दा अगाडि हामी पनि आन्दोलनमै थियौँ, एउटा मुभमेन्ट चलाउनेवालै थियौँ। तर चाहिँ के भइदियो भने जेनजीहरू आउनुभयो, जेनजी आन्दोलन भयो। आन्दोलन भइसकेपछि एउटा सेपमा ल्याउनु भयो र यो ऐतिहासिक हो र यो चाहिँ न नेपालको इतिहासमा दुर्लभ घटना हो कि न अहिलेसम्म भयो न फ्युचरमा यस्तो खालै हुन्छ जस्तो पनि लाग्दैन। तर परिस्थिति कस्तो भइदियो भने अहिले चाहिँ सरकारले पनि र पुरानो राजनीतिक पार्टीहरू जो छ उनी सबैले जुन जेनजीको यो जुन ऐतिहासिक चाहिँ बलिदानी हो त्यसको चाहिँ अन्डरमाइन गरिरहेको अवस्था छ। तपाईँ हामीले बुझेकै छौँ। सरकार जेनजीकै सहमतिमा निर्माण भयो, तर सरकारले पनि जेनजीलाई जति चाहिँ के भन्छन् भने मूल्याङ्कन गर्नुपर्ने हो त्यति गर्न सकेको स्थिति छैन। अब यस्तो अवस्थामा के हुन्छ भने हेर्नुहोस्, यस्तो अवस्थामा राज्यले अहिले वैकल्पिक खोजेको छ, वैकल्पिक अवस्था। तर अब यो पुराना पार्टीहरूसँग लड्नलाई पुरानो चाहिँ राजनीतिक शक्ति नै चाहिन्छ। तर राजनीतिक शक्तिहरूमा पनि कस्तो भइछ भने अहिले जुन जति पनि पार्टीहरू निर्माण गरेका छन्, हामी पनि वैकल्पिक शक्तिहरू निर्माण गर्ने भनेका छौँ, हामी पनि पुरानै पार्टी जस्ता भयौँ, अहङ्कारी, एकले अर्काको अस्तित्व नस्वीकार्ने अनि त्यसपछि मिल्न नसक्ने। यस्तै भयो भने त फेरि कस्तो हुन्छ भने यही पुरानै पार्टीमा पुरानै पार्टीहरू कुनै न कुनै हिसाबले आउने हुन् कि भन्ने चाहिँ ठुलो डर त्रास चाहिँ सिर्जना भएको छ। यस्तो भयो भने के हुन्छ, म आफै दक्षिण अफ्रिकामा बसेर आएँ राजदूतको रूपमा। दक्षिण अफ्रिकामा हेर्नुहोस् राज्य तहस नहस छ। हेर्नुहोस्, यो नेपालमा त्यस्तै हुने देख्छु मैले। त्यहाँ चाहिँ छोटो सानो आन्दोलन भयो कि यो लुटपाटमा जाने, महलहरू लुटपाट गर्ने, घरहरू लुटपाट गर्ने, यस्तो खालको दर्दनाक अवस्था छ अफ्रिकातिर। मैले ढिलो चाँडो अब के भने नयाँ पार्टी पुरानो पार्टी फेरि त्यस्तै स्थितिमा आयो भने त फेरि आन्दोलन भइहाल्छ। त्यस्तो अवस्था आयो भने कतै न कतै त्यस्तै दर्दनाक अवस्था नेपालमा सिर्जना हुन्छ कि जस्तो मलाई लागेको छ। अब के गर्ने भन्ने कुराहरूमा सबभन्दा पहिले अहिलेको अवस्थामा जेनजी आन्दोलनबाट जो चाहिँ नेतृत्व विकास भएको छ उहाँहरूले नै सोच्नुपर्छ। अहिलेको परिस्थितिमा मैले जेनजी नेतृत्वमा रहेका साथीहरूलाई मेरो अनुरोध के छ भने एउटा आज गोलमेज सम्मेलन भयो। यो गोलमेज भनेको राजनीतिक हाई लेभलको फोरम हो कि यो हामीले पनि गरेका थियौँ दलित गोलमेज सम्मेलन, होइन? यो सबभन्दा पहिले जेनजी साथीहरूलाई मेरो अनुरोध के छ भने एउटा गोलमेज सम्मेलन गर्नुहोस् प्लिज, तपाईँहरूको बिचमा सबै बिचमा गोलमेज सम्मेलन गर्नुहोस्। गोलमेज सम्मेलन गरेर कम्तीमा एउटा चाहिँ साझा एजेन्डा, एउटा साझा चाहिँ केही एजेन्डाहरू निर्माण गर्नुहोस्। यो जेनजी आन्दोलनमा अलिकति कमी कमजोरी भएको कुरा कहाँ थियो भने तब जेनजी आन्दोलनले आएको जेनजी नेतृत्वले राष्ट्रसँग राज्यसँग सहमति गरेन कि सम्झौता गरेन। सम्झौता गरेको भए एउटा लाइनमा आउँथ्यो, सम्झौता गरेन, नगरिसकेपछि यो ढुलमुल अवस्था सिर्जना भएको। त्यो हिसाबले पहिले साझा एजेन्डा गर्नुहोस् र अर्को चाहिँ के भन्छ भने राज्यसँग एक प्रकारको सहमति सम्झौता गर्नेतिर लाग्नुहोस्, प्रयास पनि गरिरहनु भएको छ। त्यो भयो भने एउटा चाहिँ वे आउट खोज्छ जस्तो मलाई लाग्छ।
दोस्रो कुरा के हो भने अहिलेकै सरकारको अहिलेको परिस्थिति हेर्दा चाहिँ यसले यो चाहिँ समाधान दिन्छ जस्तो लाग्दैन मैले, यसको विकल्प हेर्नै पर्छ। यस्तो अवस्थामा के हो भने अलिकति सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ सबैले अपनत्व गर्ने के, अहिलेको सरकारले सबैलाई चाहिँ सहमतिमा ल्याउन सकेको छैन नि। यसरी एकलकाठे भएर द्वन्द्व मात्रै सिर्जना गरेर अहिले देशले चाहिँ सहमति खोजेको छ, सहकार्य खोजेको छ, तर त्यो अवस्था हुन सकेको छैन। त्यो हिसाबले अलिक तपाईँहरूले अर्को गर्नुपर्ने कुरा के हो भने अलिकति सर्वदलीय खालको सर्वपक्षीय चाहिँ यो चाहिँ सहकार के भन्छ भने सरकारको निर्माण भयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। अर्को कुरा के हो भने तपाईँहरूले एउटा चाहिँ आफू बिचमा गोलमेज सम्मेलन गरिसक्नुभयो भने वाइडर गोलमेज सम्मेलन गर्नुहोस्। वाइडर गोलमेज सम्मेलन गरेर संविधान संशोधन गर्नतिर लागौँ। हेर्नुहोस् है, समस्या थुप्रै छन्, थुप्रै समस्याको समाधान निर्वाचनै हो भन्ने होइन, निर्वाचनले नै सबै समस्या समाधान गर्छ भन्ने छैन। निर्वाचनभन्दा अगाडि यदि गोलमेज सम्मेलन गरेर हामी सबैका दलित समुदायका मुद्दा, जनजाति समुदायका मुद्दा जे जति छन्, महिलाका मुद्दा, मधेसका मुद्दा अथवा अरू भ्रष्टाचारका मुद्दा जे जति सबैमा चाहिँ एउटा प्रकारको सहमति गरेर त्यसको आधारमा संविधान संशोधन गरेर अगाडि बढ्न सकियो भने एउटा वे आउट हुन्छ, होइन भने देश चाहिँ भड्खारोमै जान सक्ने स्थिति मैले देख्छु। त्यो भएर मैले भन्न खोजेको निर्वाचन 21 गते ठिकै होला, तर निर्वाचन नै सबै प्रकारको समस्याको समाधान होइन। त्योभन्दा अगाडि पनि त्यसको सोलुसनहरू खोजौँ, त्यो सबैको अपनत्व निर्माण गर्ने हिसाबले सबैको सहकार्यमा अगाडि बढ्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।
जटिलता राजनीतिक जुन छ त्यसको लागि हामी छुट्टा छुट्टै पसल थापेर बस्नुभन्दा सबै वैकल्पिक भन्ने गर्नुहुन्छ हजुरहरूले, वैकल्पिक होइन, मूलधारको नेपालको माटो सुहाउँदो राजनीतिक शक्ति निर्माण गरौँ। त्यसको लागि हामीले 2072 सालदेखि निरन्तर रूपमा हाम्रो जरकिलो महाअभियानले विभिन्न फोरमहरूमा, विभिन्न राज्यको संयन्त्रमादेखि लिएर विभिन्न ठाउँमा हामीले पाठ्यक्रममादेखि सबै ठाउँमा चाहिँ हामीले विचार, दर्शन, सिद्धान्त हामीले बनाएका छौँ। त्यसको तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो प्राडा निर्मलमणि अधिकारीको संयोजकत्वमा एउटा टिमै छ हाम्रो प्राज्ञिक टोली। त्यस हुनाले हाम्रो सर्वप्रथम म जेनजी अर्थात् नवयुवा हाम्रा साथीहरूलाई, युवाहरूलाई एकदम उत्साही गराउनको लागि यो सबै सन्नाटा जस्तो छाइरहेको बेलामा एउटा गीतबाट हजुरहरूलाई उत्साह गराउन चाहन्छु। 2 मिनट, त्यसपछि 3 मिनट बोल्छु म। हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर, नेतृत्वमा आउनु पर्छ जेनजी जेनरेसन, विकासको मेरुदण्ड क्वालिटी एजुकेसन, एकतामा बल हुन्छ एक्लो बन्नुहुन्न, भाइ फुटे गवार लुटे फाल्तु बन्नुहुन्न, हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर, चेतनाका ज्वाला जेनजी सत्ता सुधारक हौ, चेतनाका ज्वाला जेनजी सत्ता सुधारक हौ, अन्याय र व्यथितिका तिमी महाकाल हौ, अन्याय र व्यथितिका तिमी महाकाल हौ, दक्षिणपन्थी वामपन्थी घोर भ्रष्टाचारी तिनीहरूलाई जेलमा कोचौँ अनुसन्धान गरी, अनुसन्धान गरी, हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर, युवा शक्ति दुवै कतार अरबको खाडीमा, युवा शक्ति दुवै कतार अरबको खाडीमा, भ्रष्टाचारी नेता चढ्छन् करोडको गाडीमा, भ्रष्टाचारी नेता चढ्छन् करोडको गाडीमा, मध्यमार्गी राजनीति विज्ञानको बुद्धि, सरिदेता दर्शन हाम्रो प्रविधि प्रगति, स्थिति र गतिलाई गरौँ प्रगति, राज्य राष्ट्र सिद्धान्तलाई दिनुपर्छ गति। यो मैले तपाईँहरूलाई उत्साह भर्नको लागि मैले 2 मिनट समय लिएँ। अब म हजुरहरूलाई सरसर्ती पोइन्ट वाइज कुराहरू राख्छु। हाम्रो मूलधारको राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्दै म अहिलेको मन्त्री हाम्रो कुलमान घिसिङ कहाँ नि गएँ, उनका कुरा नि सुने, उनलाई नि भने हिजो मात्रै हाम्रो डाक्टर भीमरावलका 3 घन्टा कुरा भयो। हाम्रो पूर्व सुरक्षा परिषदसँग हामीसँग अलायन्सको पूर्ण रूपमा एकबद्धता र सहमति भएको छ। विवेकशील साझा चाहिँ किन छुट्टै? हामी एक हुन सक्दैनौँ? सक्छौँ नि। हाम्रा बेमतीहरू के के हुन्, हाम्रो सहमतिहरू के के हुन्, त्यसको बारेमा केलाउँ, बसौँ र हामी एक हौँ। त्यसको लागि हामीले प्रस्ताव गरेको सहृदयता दर्शन, त्यो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्रिपिटक, मुन्दुम र हिन्दू जुन छ नि हिन्दू, बौद्ध, जैन, बोन, हुन त क्रिस्चियन पनि हाम्रै हुनुहुन्छ होइन, मुस्लिम पनि हुनुहुन्छ, तर हाम्रो यहाँको जुन आइडेन्टिटी पोलिटिक्सको कुरा भयो अघि, आइडेन्टिटी चाहिँ पोलिटिक्स होइन, पहिचानको चाहिँ राजनीति गर्ने होइन क्या, पहिचानको चाहिँ संस्कृति हो, राजनीति चाहिँ सिद्धान्तको गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शन सहृदयता छ हाम्रो, राजनीतिक सिद्धान्त राज्य राष्ट्र छ, समाज विकासको सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद छ र जुन विज्ञानको बुद्धि हुनुपर्छ, प्रविधिको प्रगति हुनुपर्छ, धर्मको विवेक हुनुपर्छ, सहृदयताको सम्बन्ध हुनुपर्छ र हाम्रो शिक्षा नीति चाहिँ मौलिक पद्धतिको आधुनिक गुरुकुल हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। अनि अर्थनीति चाहिँ सहृदयता अर्थनीति हुनुपर्छ, जसमा सबैका लागि आधारभूत समृद्धिको सुनिश्चितता हुनुपर्छ, प्रकृतिसँग तादात्म्य राख्ने पर्यावरण मैत्री चाहिँ विकास गर्नुपर्छ, डोजेर विकास होइन, होइन। अनि त्यसपछि अनुसन्धान, उद्यमशीलता र विकासको लागि हाम्रो विवेकशील साझाले पनि अगाडि बढाएको छ, त्योलाई निरन्तर गर्नुपर्छ र हाम्रो समयानुकूल व्यावसायिकहरूलाई नैतिकताको आधारमा धन कमाउन दिनुपर्छ। जसले धन कमायो त्यसको चाहिँ आगो लगाइहाल्ने, डढाइहाल्ने गरेर पनि सम्भव हुँदैन। श्रेष्ठीलाई पनि हामीले सम्मान गर्नुपर्छ। शिक्षा, शिल्प जो अहिले तल्लो भन्ने अथवा अछुत भन्नेहरू, त्यो उहाँहरू अछुत होइन, उहाँहरू वैज्ञानिक हो। त्यसैले उहाँहरूलाई चाहिँ शिल्प, हामीले शिल्प भन्छौँ, शिल्प, उद्यम, उत्पादन, व्यापार आदिको क्षेत्रमा चाहिँ हामीले पूर्ण रूपमा प्रत्याभूति राज्यले गर्नुपर्छ। राज्यको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा अहिले तपाईँले जो अघि कुरा गर्नुभयो, गुन्डुको भन्नुहोस् अथवा जहाँको भन्नुहोस्, जो भ्रष्टाचारीहरू, जो व्यभिचारीहरू, जो चाहिँ हत्याराहरू छन् भने उनीहरूलाई समाउन भनेर प्रधानमन्त्रीले भन्दा पनि को मान्दैन? प्रहरीको प्रमुख अर्थात् आइजिबी मान्दैन, सेनाको प्रमुख अर्थात् होइन मान्नुहुन्न भने त्यो किन मान्नुहुन्न त भन्दा हाम्रो सिस्टममै समस्या छ। त्यसैले सिस्टम नसुधारिकन चाहिँ अरू सम्भावना छैन भन्ने हाम्रो भनाइ छ। र देशको व्यवस्था र अवस्थालाई परिवर्तन गर्नको लागि सनातन धर्म सापेक्ष राष्ट्र भन्छौँ है हामी चाहिँ। फेरि त्यो भनेको चाहिँ फेरि पुरातनवादी भन्ने होइन, त्यसको व्याख्या अहिले म गर्नलाई टाइम छैन। त्यसैले त्यसले पनि हामीलाई अप्ठ्यारोमा पारेको छ। सङ्घीयतालाई पुनर्संरचना गर्नुपर्छ, संविधानमा पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र सङ्घीयतालाई चाहिँ पुनर्संरचना गर्नको लागि चाहिँ अहिले सङ्घीयता खारेज गर, खारेज गर भनेर खारेज गरेर खारेज हुनेवाला छैन। खारेज गर भने फेरि मधेस टुक्रिन खोल्छ। त्यसै कारणले गर्दा सङ्घीयता चाहिँ चारवटा हामीले प्रदेश बनाउँ भनेका छौँ। त्यो भनेको कोशी, गण्डकी, कर्णाली र राजधानी प्रदेश। त्यसमा 5-5 जना मन्त्रीहरू 20 जना भए। त्यो चाहिँ सबै विज्ञहरू, अहिलेको हाम्रो जुन अहिले भएको छ नि त्यो मन्त्रीहरू कुनै कुनै त विज्ञ पनि हुनुहुन्छ नि, हो त्यस्तै विज्ञ मन्त्रीहरू हुनुपर्छ। जस्तो शिक्षा मन्त्री हुनुहुन्छ नि विज्ञ हो, त्यस्तै विज्ञ मन्त्री हुनुपर्छ। र चाहिँ सांसदहरू मन्त्री बनाउनु हुँदैन। र केन्द्रीय सरकारमा चाहिँ जम्मा 9 जना मात्रै हाम्रो चाहिँ मन्त्री हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। यी कुराहरू राख्दै अब हामीले चाहिँ भारत अब सिद्धियो, भारत, अमेरिका, इन्डिया होइन, अमेरिका, चाइना, युरोपियन युनियनलाई दोष लगाएर भ्रष्टाचारीहरू चाहिँ उम्किन खोज्दैछन्। जेनजी साथीहरूले त्यो खबरदारी गर्नुहोस्, त्यसमा साथ हामी दिन्छौँ। हस्त नमस्कार, नमो नमः।
म कुरा कहाँबाट सुरु गर्न चाहेँ भन्दाखेरि यहाँ धेरैले चाहिँ के भन्छन् भने अब यो जेनजीहरू एक हुनु पर्यो, एक हुनु पर्यो। तर बुझ्नुपर्ने के हो भन्दाखेरि जेनजी भनेको पुस्ता हो। पुस्तामा हरेक विचार हुन्छ होइन, यो पुस्तामा एउटै विचार हुँदैन क्या। पुस्ताको पनि हरेक विचार होला, हरेक सोचाइ होला। त्यो हरेक सोचाइ हरेक विचार कसरी एक हुने? म त प्रश्न के गर्न चाहन्छु भने तपाईँहरू बरु मिल्नु, तपाईँहरू मिल्न सक्नु भएको छैन। तपाईँहरूको वैकल्पिक शक्ति भनेर आइराख्नु भएको छ, नयाँ गर्ने भनेर आइराख्नु भएको छ। यो टेबलमा सबै नयाँ गर्ने, सबै वैकल्पिक धार हौँ, केही न केही रूपमा हामी पुरातनवादी दलभन्दा भिन्न छौँ भनिराख्नु भएको छ। तपाईँहरूको विचार पनि एक हिसाबले समान छ, तर तपाईँहरू चाहिँ मिल्नु भएको छैन। अनि हामीलाई चाहिँ मिलमिल भन्ने के आधारमा मिल्ने हामी? त्यो त आधार चाहियो नि त। एउटा पुस्ता कसरी मिल्न सक्छ? तपाईँहरूको सोचाइ मिल्छ, तपाईँहरू पहिला मिल्नुहोस् न। जेनजी मिल भन्ने, जेनजी मिलिसकेपछि आफ्नो राजनीतिक रोटी सेक्ने हो कि के हो यो प्रयास? होइन, हामी जेनजी चाहिँ जहाँ पनि आइदिनु पर्ने, अहिले माहौल जेनजीकै छ भन्ने बोलाउने, अनि ल जेनजी आयो, जेनजी चाहिँ अब हरेक वैकल्पिक शक्ति या सबैको चाहिँ फेस बनिदिनु पर्ने। जेनजीले त गर्यो त विद्रोह, कसैले नगरेको।
अब फेरि सबै भारी जेनजीलाई नै बोकाउने। तपाईँहरूलाई त एउटा बाटो खोलिदिइसकेको छ त जेनजी पुस्ताले। तपाईँहरू राजनीतिक रूपमा अगाडि बढ्नुहोस् न। जेनजी पुस्ता त सबै सधैँ साथमै छ। अघि रिजनजीले पनि भन्नुभयो, अमृताजीले पनि भन्नुभयो, सबै जेनजी पुस्ता राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन होला। अब उहाँले भन्नुभयो जस्तो अब कोही सडक सङ्घर्षमै बस्नुहुन्छ होला, कोही साथीहरू अब भनौँ न यो आन्दोलनलाई नै अगाडि बढाउनुहुन्छ होला, कोही साथीहरू राजनीतिमा लाग्नुहुन्छ होला। त्यो आफ्नो उहाँहरूको छुट्टै भनौँ न सबैको एउटा विचार हुन्छ, आफ्नो सोचाइ हुन्छ, त्यसलाई तपाईँहरूले सम्मान गर्नुहोस्। जेनजी एक हुने, जेनजी एक बनाइदिन्छौँ भन्ने भाषी चाहिँ के हो कि अब जेनजी हामीले एक बनायौँ भनेर त्यसको चाहिँ अब आउटडेटेड भइसकेका मान्छेले क्रेडिबल हुन खोजेको हो कि? प्रश्न त्यो छ नि त, गम्भीर प्रश्न हो नि त। र अर्को कुरा चाहिँ अब तपाईँहरू सबैजना केही नयाँ सोच गर्ने, केही नयाँ गर्ने, यो जेनजी आन्दोलनलाई हामी समर्थन गर्छु भन्दै गर्दाखेरि गुन्डुबाट चाहिँ एकजना चाहिँ 24 गते 24 गते भन्दै कराइरहेछ, यहाँ भएको मान्छेहरू 23 गते भनेको सुन्दै सुन्दैन। यदि यो जेनजी आन्दोलन तपाईँहरू मान्नुहुन्छ, स्वीकार्नुहुन्छ भनेर 23 गतेको घटनाले तपाईँहरूले व्याख्या गर्नु पऱ्यो नि त। अघि साथीहरूले भन्नुभयो किन 24 गते आयो भन्दाखेरि 23 गतेको घटनाले सबजना गोलमेज भनेको छ, सभा भनेको छ, सबजना ती हुन्छन्, तर 23 भनेको सुन्दै सुन्दैन। उतापट्टि ठुलो ठुलो स्वरले 24 24 भनेर यो आन्दोलनकारीलाई पनि अपराधीकरण गर्नु थालिसके। तपाईँहरू त्यो मुद्दामा कहाँ हुनुहुन्छ होइन? त्यो कुराहरू सोचौँ न। अनि अब मैले भन्नै पर्ने कुरा चाहिँ अब यो अन्तरिम सरकार हो, यसको के के क्षेत्राधिकारहरू छन्। अब जङ्गी अड्डा जानुभन्दा अगाडिदेखि पनि संविधान संशोधनको विषय उठाइ उठाइ छन्, त्यतिखेर पनि हामीले यो विषय हामी अस्वीकार गर्छौँ अहिले भनेको। त्यसपछि पनि तारान्तर सम्झौता भन्दै तिन चारवटा समूह आउने, यसमा हस्तक्षेप गर भन्ने, त्यसमा पनि कतै न कतै संविधान संशोधनको विषय अहिले हुनुपर्छ भन्ने, अहिलेसम्म पनि त्यो विषयहरू आइरहेछ। त्यो किन आइरहेछ भन्ने चाहिँ म एकदमै त्यो भनौँ न ठुलो प्रश्न चाहिँ मेरो दिमागमा आइरहेछ र यो कुरालाई चाहिँ सबैजनाले सोच्नु पर्छ होला, किन अहिले नै संविधान संशोधनको विषयहरू आइरहेछ, कता गइरहेछ हाम्रो बाटो, के हो त यसको रिजनिङ होइन? अब जङ्गी अड्डा जानुभन्दा पनि त्यही कुरा आइरहेछ, अहिलेसम्म पनि त्यही कुरा त्यो हुनैपर्छ भन्ने चाहिँ भइरहेछ। कतै हामी गलत डिरेक्सनमा त गइरहेछौँ या जानी या नजानी, त्यो सबैले हामी रिफ्लेक्ट चाहिँ गर्नुपर्छ होला। र यो आन्दोलनलाई सार्थकता दिनका लागि चाहिँ तपाईँहरू सबै वैकल्पिक भनेर आइराख्नु भएको नयाँ गर्नुपर्छ। हामी चाहिँ भनौँ न पुरातनवादी दलभन्दा चाहिँ फरक हौँ भन्ने साथीहरू चाहिँ मिलिदिनुहोस् न त होइन? त्यो चाहिँ तपाईँहरू किन मिल्न सक्नु भएको छैन? त्यो जेनजी एक हौँ भन्ने भन्दा पनि पुस्ता हो, पुस्ता कसरी एक हुन्छ? त्यो तपाईँहरूले एन्सर दिनुहोस् मलाई। जो जो जेनजी एक हौँ भनिराख्नु भएको छ, एउटा पुस्ता कसरी एउटै धारणा एउटै विचारमा बस्न सक्छ? यति भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहे। हस्, धन्यवाद।
पार्टीहरूसँग पनि यो छलफलमा छौँ र हामी त एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपाल एउटा 7वटा सुरक्षा निकायको छाता सङ्गठन, जुन हामी आफ्ना हकहित, राष्ट्र राष्ट्रियता र यो कुशल नेतृत्वको विकास भन्दै हामी एउटा हाम्रो जुन सुरक्षाकर्मीहरू र आफ्ना आश्रित परिवारहरूको हकहितका निमित्त सङ्गठित संस्था हो। स्वदेशको 4वटा र विदेशमा रहेका 3वटा 7वटा सुरक्षा निकायको एउटा छाता सङ्गठन, जसले यो 5-7 वर्षदेखि हामीले यो देशमा भएका व्यथिति र यो सुशासनका बारेमा, सुशासन भएन, भ्रष्टाचार भयो, हरेक आवाजहरू हामी सडकमा गएर उठाइरहेका छौँ र यो मोमेन्ट हामी पनि एउटा नागरिकहरूलाई सजग र सहज रहन आह्वान गर्दै हामी कुना कन्दराहरूमा गइरहेका थियौँ र हामी सङ्गठित भइरहेका थियौँ। जस बिचमा जुन एउटा युवा पुस्ता, जेनजी पुस्ताको जुन आन्दोलन भयो र यो परिवर्तन भएको छ। म त्यसै दिन पनि भनेको थिएँ र यो सङ्गठन सङ्गठित छैन, एउटा परिवर्तन त भयो, एउटा हजुरबाको जिम्मेवारी हजुरआमालाई सुम्पिने मात्रै काम भयो। युवाहरू हामी नेतृत्व गर्न तयारी थियौँ भनेर आन्दोलन गर्नुभएको भए तपाईँहरूले लिन सक्नुभएको थियो, त्यो हुन सकेन। आजको यो अवस्था छ। र जेनजी जुन युवा, जुन एउटा जुधारू एउटा शक्ति हो, जुन देशमा, जुन विश्व एउटा इतिहासमा जुनसुकै बेला पनि यो परिवर्तन भनेको यो सम्भाग भनेको यो युवा पुस्ता, यो वर्ग नै हो। आज जेनजीको नाम आएको छ। तपाईँहरूले जुन इतिहासमा हेर्न सक्नुहुनेछ, जति परिवर्तन भएको छ यही पुस्ताबाट भएको छ। आज नाम मात्रै परिवर्तन भएको हो, जेनजी भनेर आएको हो। अघि यहाँ जेनजी पुस्ताका अग्रजहरूले पनि भन्नुभएको थियो 80-90 लाख जेनजीहरू हुनुहुन्छ भन्नुभएको थियो। त्यो युवा वर्ग जो चाहिँ यहीँ छ, त्योभन्दा माथिका युवाहरू विभिन्न रोजगारीको सिलसिलामा आफ्नो घाँस बाँसको निमित्त विदेशमा भौतारिँदै विदेश जानुपर्ने अवस्था छ। यसलाई हामीले हेर्नुपर्ने अवस्था छ। विशेष गरी यो जेनजी विद्रोहलाई दमन गर्ने जुन बालबालिकाहरूको हत्या नरसंहार गर्ने व्यक्ति र संयन्त्र जुन व्यक्तिहरूलाई कारवाही नगरिकन निर्वाचन होला त? के हामीले यो सरकार मात्रै परिवर्तनको लागि यो भएको थियो त? जेनजी युवाहरूले गरेको जुन बलिदानी सरकार परिवर्तन गर्न मात्रै थियो त? आज हाम्रो ऐतिहासिक धरोहरहरू ढलेको छ, खर्बौँको आर्थिक भौतिक संरचनाहरू ध्वस्त भएको छ र हामी दुखित भएर यहाँ उपस्थित भएका छौँ। हरेक यस्ता मुभमेन्टहरू, यस्ता बैठकहरू आज मात्रै 3-4 ठाउँमा हामी उपस्थित भइरहेका छौँ। 20औं 30औं ठाउँहरूमा यो भइराखेको छ। हामी किन एक ठाउँमा आउन सक्दैनौँ? यो गोलमेज सम्मेलन जसले एकताको आधार के त? हामीले भन्दै आएका छौँ, सबैभन्दा पहिला त आफ्ना अडानहरू त्याग्नुपर्छ र साझा मुद्दामा सहमत हुनुपर्छ। हामी यही भनिरहेका छौँ। हामी पूर्व सुरक्षाकर्मीहरू पनि हामी एउटा पेन्सनर हौँ, लाखौँका सङ्ख्यामा हामी पेन्सनर छौँ। हामी पेन्सन खाएर चुप लागेर बस्नुपर्ने अवस्था, देशै नरहने स्थिति भएर हामी निस्किएका छौँ। अहिले निस्किएका छौँ। तपाईँहरू एकै ठाउँमा आउनुहोस्, एउटै हुनुहोस्। आफ्ना यो के मुद्दा, कोही पहिचान भन्ने, कोही के भन्ने, कोही केही पनि त्यो अवस्था होइन। अहिले देशको रक्षा गर्नु छ, देशको निर्माण गर्नु छ। Save the nation, build the nation भन्ने आवाजका साथ एउटा पुस्ता जुन अभिभावकत्व निर्वाह गरिरहनु भएको पुस्ता जुन अभिभावक र यो जेनजी युवा जुन राष्ट्र निर्माणका निमित्त अग्रसर छ, त्यो दुईटा शक्ति मिल्नु आजको आवश्यकता छ। यसै भनेर हामी यो आवाजहरू ठाउँ ठाउँमा भन्दैछौँ। यो अलिकति समय छ यहाँ आजको परिस्थिति अनुसार, भन्नु त धेरै थियो। यो बिचमा यो साझा पार्टीले जुन विवेकशील साझा पार्टीले जुन यो कार्यक्रम गरेर हामीलाई निमन्त्रणा गरेर जुन अवसर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो र हामी योभन्दा पहिला पनि विभिन्न कार्यक्रमहरूमा सहभागी भएकै छौँ। हाम्रो महासचिवज्यूहरूसँग हाम्रो सल्लाहकारज्यूहरूले जुन कुराहरू गरिरहनु भएको थियो, हाम्रो अध्यक्षज्यूबाट जुन बारम्बार भइरहेको थियो र हामी विभिन्न यहाँ अघि भन्नुभयो मौलिक चरकिलो पार्टी लगायत यो मौलिक चरकिलो पार्टीसँग पनि हामी बस्यौँ, उहाँहरू पनि खुला हुनुहुन्छ, हजुरहरू खुल्ला भनेर विज्ञप्ति निकालिसक्नु भएको छ। त्यसै गरी जय जन्मभूमि पार्टीको 26 गते चितवनमा यो अधिवेशन भइरहेको छ, उहाँले पनि एकताको निमित्त सबै त्याग्न तयार हुनुहुन्छ। त्यसै गरी 9-10वटा पार्टीहरूसँग हामी छलफलमा छौँ। हजुरले एउटै बनाउनुपर्छ, हजुर हामी त पार्टी खोल्ने होइन, तपाईँहरूको एउटै बनाउनका निमित्त जुन अभियान चलाइरहेका छौँ। त्यसै गरी यो पुनर्जागरण पार्टी लगायत धेरै पार्टीहरूलाई हामी जोड्ने कोसिस गरिरहेका छौँ र साझा मुद्दामा एक ठाउँमा आउनुहोस्। सबैभन्दा पहिला त देश जोगिनु पर्यो। अब हामीले अनुभव गरेका छौँ त यो इतिहासमै यो 24 घन्टाको बिचमा, 24 घन्टा नै भनौँ, त्योभन्दा अलिकति त्यति नै बिचमा कति परिवर्तन भयो। देश त नरहने स्थिति हुँदो रहेछ भन्ने महसुस भएको छ हामीलाई। यो भएको हुनाले हजुर हामीले हाम्रा आफ्ना अडानहरू त्याग्दै साझा मुद्दामा जुन सहमत हुँदै सहमति गर्दै यो अभियानलाई अगाडि बढाउनका निमित्त एकै ठाउँमा आउनका निमित्त म हार्दिक आह्वान पनि गर्छु र यो बोल्ने मौका दिनुहोस्। विवेकशील साझा पार्टी लगायत सम्पूर्ण उपस्थितहरूलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो नेपालको राजनीतिक इतिहासलाई सरसर्ती हेर्ने हो भने समय समयमा एउटा चिजहरू आउने अनि त्यसलाई एउटाले छोपेर लाने। कहिले थियो सम्भ्रान्त परिवार महत्त्वपूर्ण हो भनेर त्यसले राजनीति गर्यो, त्यसपछि होइन विचारधारा महत्त्वपूर्ण हो भन्यो। हिजोको हामीले 46 सालको जनआन्दोलन हेर्ने भने विचार महत्त्वपूर्ण, विचार महत्त्वपूर्ण भनेको हामी देख्यौँ।
त्यसपछि लगत्तै फेरि यो विचार सिचार होइन, मान्छे ढङ्ग हुनुपर्छ भन्ने आएर अनि फेरि स्वतन्त्रताको, अनि त्यो स्वतन्त्रताको माहौल एउटाले स्वतन्त्र पार्टी, जस्तै त्यो बोल्सेभिक भन्ने थियो नि रसियामा, त्यसको बहुमत भन्ने हो कि पार्टी चाहिँ यत्रैको बहुमत भन्ने पार्टी बनाएर उसले प्लेखानोभले ल्यायो। त्यस्तै चाहिँ स्वतन्त्रताको पार्टीको एउटा खालको माहौल आयो। युवा भन्ने थियो 10 वर्ष अगाडि, युवा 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 युवा, जसले पनि युवा। अहिले त्यो युवा कहाँ छ थाहा पाउनुहुन्छ? गुन्डुमा चौकीदार छ, गुन्डुमा चौकीदार छ त्यो युवा। अबको 5 महिनापछि युवा भनेर राजनीतिमा त्यो शब्द नि उच्चारण पनि हुँदैन। अहिले जेनजी भन्ने आयो 2 महिनापछि। यसको पनि ठुलो चुनौती होला नि सदाकालका लागि यो शब्द, यसको न्यारेसन होइन, यसको भित्रको महत्त्वपूर्णता कतिसम्म बोक्ने चुनौती छैन यो। हिजो 10 वर्ष युवा भएको आज गुन्डुमा चौकीदार गरे जस्तै भोलि यसले नगर्ला। त्यो किन भयो? किन भयो भने विचार प्रधानता छोडेर व्यक्ति प्रधानतामा गयो, त्यो त्यसले ल्याएको परिणाम हो यो। आज आएर एउटा खालको छलफल भइरहेछ यहाँ, राजनीतिक पार्टीहरू मिल्ने, एउटै शब्द कसरी बनाउने भनेर ठुलो चुनौती भएको छ। मलाई अचम्म लाग्यो, मोहन विक्रमले गद्दार पुष्पलाल लेखा किताब लेखेर दुईटामा झगडा खेल होइन, किताबै लेखेर, त्यो त दस्तावेज हो नि, त्यो दस्तावेज लेखेर झगडा खेलिरहेका आज खानको लागि सरकारमा जानको लागि मिलिसक्यो भने मोहन विक्रमले यो प्रमुख शत्रु हो भने काङ्ग्रेस र माओवादी मिलिसके। जरोकिलो पार्टीले उसको दोस्रो हामीले प्रश्न सभा भन्छौँ, त्यसमा तत्कालीन अध्यक्ष सुशील गौतमले साझा विवेकशील पार्टी भनेको सुधारवादी शक्ति हो भनेर यति राम्रो चिज लेख्दा लेख्दै साझा विवेकशील पार्टीले त जरोकिलोलाई के ठान्यो थाहा पाउनु भएको छ? यो त पुरातनवादी हो नि, जसको नारामा पहिला सुरु विज्ञानको बुद्धि छ, प्रविधिको प्रगति छ, उसलाई राजावादी ठहराइदियो। राजावादी भन्नको मतलब के हो भने हाम्रो विचारधारामा जो बोल्दैछौँ हामी मुद्दामा मात्रै केन्द्रित भइरहेछौँ, त्यसको जीवनचर्या, त्यसको महत्त्वपूर्ण विचारधाराप्रति कसैले देखेको छैन। बडो दुःखको कुरा, राष्ट्रिय महाधिवेशनमा एउटा अध्यक्षले साझा विवेकशील पार्टी यो त सुधारवादी शक्ति हो भनेर लेखेको हो, आज एकले अर्कालाई चिन्दै चिन्दैन, विचार बुझ्ने छुट्टै कुरा, चिन्दै चिन्दैन। यस्तो अवस्थामा हामी एक हुन नसकेको हो। अब यसलाई त पुरा सघन बनाएर बहस बनाएर अगाडि लानुपर्छ भन्ने मान्यता हो। त्यो मान्यतामा जरोकिलो पार्टी त हामी त त्यो भाँडा खोलेर पात्रो भन्छ नि, खोलेर बसिरह, ल आउनुहोस् बुझ्नुहोस् के छ, मुद्दा मन पर्दैन भने परिवर्तन गरौँ भनेर हामीले 72 सालदेखि आजसम्म मूलधारको पार्टी भनिरहेछौँ जरोकिलोलाई। वैकल्पिक भन्नु हुँदैन है, भाइ मोटो भयो भन्दैमा दाइ हुन्छ र हुँदैन नि। नेपाल भनेको भूमिमा जो राजनीतिक यहाँको विचारधारा जसले बोक्छ त्यो मूलधारको, यद्यपि त्यो सानो किन नहोस्। वैकल्पिक को हो भनेपछि जो विदेशबाट र विचारहरू लिएर आउँछ, अनि माओवाद चाहिँ यहाँको मूलधार हुने, अनि लिच्छवीको, किराँतको, मल्लहरूको शाहकालीन पनि, अनि यो चाहिँ वैकल्पिक हुने हो त। हाम्रो लागि भूमि महत्त्वपूर्ण हो। एका देशमा र वान्स अपन टाइम भन्नुमा ठुलो दार्शनिक भिन्नता छ त्यहाँ भन्नुमा। हाम्रो लागि भूमि भएरै एका देशमा भएको हो। त्यसकारण राजनीतिमा पनि हाम्रो संस्कृतिमा पनि त्यसको महत्त्वता हामीले देख्नुपर्छ विचारधारामा। त्यसकारण म थोरै सकिहालेँ, हाम्रो पहिचानवादी उदय आउनु यो कुरालाई सम्बोधन गर्नु पर्दैन भन्दै गर्दा ए यो हुँदैन भन्ने कुरा पनि आयो। होइन, महत्त्वपूर्ण हो। म नेवारको छोरा यहाँ इन्ट्रेस्टिङ कुरा गरिदिन्छु यहाँ मिडियाको सामुमा, बडो महत्त्वपूर्ण कुरा।
म थोरै गरिहालेँ, एकदम इम्पोर्टेन्ट कुरा भएर। म नेवारको छोरा हुँदा हुँदै मैले मामा छोरी बिहा गर्छु, अचम्म लाग्ने इन्ट्रेस्टिङ कुरा है। यहाँको नेवारहरूले ए लाज मानेर, घिन माने जस्तो, शरम माने जस्तो होइन। म रोल्पा गएकै कारणले, साँखुबाट प्युठानबाट रोल्पा गएकै कारणले मैले त्यो मगरको भूमिको संस्कृतिलाई सम्बोधन गरे। आज यसको महत्त्वता कम छ। न्यु रोडमा जात्रा निकाल्ने मान्छे छैन। ओहो, यहाँको नेवारले यो पनि त हाम्रै हो नि, नेवार नै हो यो भनेर सम्बोधन गरेर रथ तान्न गाह्रो हुन्छ, जात्रा निकाल्न गाह्रो हुन्छ, हुँदैन नि। यो पद्धतिबाट आज हामीले पहिचानको सम्बोधन गरियो भने अगाडि बढ्छौँ हामी। धेरै कुरा थियो, यो 7 मिनटमा अटाउँदै अटाइने के हो। जे होस्, आयोजक पार्टीलाई चाहिँ मैले एउटा चिज चाहिँ दिएँ। अब चाहिँ एकदम सहन चाहिँ अगाडि कुराहरू बढ्नुपर्छ। कस्ता कस्ता मिलिसके, हामी नबोल्नुमा अहङ्कार हो कि पठ्याइ गर्न नजाने हो कि होइन, यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्दै बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।
जेनजेडको एजेन्डा चाहिँ एउटै हो होइन, सिद्धान्त त फरक हुन्छ नि त, मान्छेको विचार त फरक फरक हुनसक्छ नि त। विचार फरक फरक भएपछि बहस हुन्छ, बहस भइसके पछाडि चाहिँ अनि एउटा निचोड निस्किन्छ, त्यस पछाडि मात्रै त उचित के हो त कुरा, मेन कुरा के हो त्यो अगाडि आउने होला नि त। जेनजेडको छुट्टा छुट्टै टिम छ, छुट्टा छुट्टै समूह छ, छुट्टा छुट्टै वार्ता हुन्छ भन्ने कुरालाई चाहिँ अगाडि ल्याइराख्नुपर्ने जरुरत छ जस्तो लाग्दैन। हाम्रा जो साथीहरू हुनुहुन्छ, जो जेनजेडको प्रतिनिधित्व गरेर अगाडि आइराख्नु भएको छ, उहाँहरू खुकुरीको धारमा हिँडिराख्नु भएको छ। त्यो कुरा सबैले मनन गर्नुपर्छ। चौतर्फी रूपमा उहाँहरूमाथि हमला भइराखेको छ, नीति छ, नियम छ, जुन कानुन बनाउनु भएको छ उहाँहरूले होइन। वर्षौँदेखि त एउटै व्यक्ति, तिनजना व्यक्ति मात्रै हुनुहुन्थ्यो नि त, घुमीफिरी उहाँहरू आउनुहुन्थ्यो। अहिले हामीले चाहिँ 2 महिनामै परिवर्तन गरिदिनु पर्ने त छलफल त भइराखेको छ, काम गरिराख्नु भएको छ त साथीहरूले। अनि उहाँहरूलाई नै चौतर्फी रूपमा चाहिँ बेला गुन्डुको गुन्डाले पनि उहाँहरूलाई नै टार्गेट गर्ने, अरू वैकल्पिक पार्टीहरूले पनि उहाँहरूलाई नै टार्गेट गर्ने, घर परिवारबाट पनि उहाँहरूलाई टार्गेट गर्ने गरेर त हुँदैन नि त। बहस गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, निचोडमा आउनुहुन्छ होइन। परिवर्तन गर्नको लागि समय चाहिन्छ। यत्रो ठुलो आन्दोलन भएको छ, यो सबै कुरा उथलपुथल भएको कुरालाई चाहिँ सही मार्गमा ल्याउनको लागि समय चाहिन्छ र समय दिनुपर्छ होइन। हामी वर्षौँदेखि लडिराखेको, वर्षौँदेखि सङ्घर्ष गरिराखेको व्यक्ति भएको कारणले गर्दाखेरि पनि यति छिटै परिवर्तन जेनजेडले चाहिँ ल्याइहाल्नुपर्छ, यिनीहरूले गर्छु भन्थे गरिहाल्नुपर्छ भन्नेतिर चाहिँ नलागौँ। र म एउटा चाहिँ एकदम महिलाको विषयमा कुरा उठाउने भएको कारणले गर्दाखेरि मैले आज चाहिँ एउटा आग्रह गर्न चाहन्छु। हाम्रो दाई शिक्षा मन्त्री भइराख्नु भएको छ अहिले हाम्रो बहादुर गुप्ता होइन, उहाँहरूसँग हामीले सहकार्य गरेर धेरै आन्दोलनमा काम पनि गरेको छौँ र उहाँले धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ, सामाजिक कामहरू होइन। तर केही नाम खुलाउँदिनँ, एकजना महिलाले मिडियामा प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ बन्धक बनाएर भिडियो बनाएर चाहिँ महेश बस्नेतसँग मिलेर म माथि चाहिँ यस्तो गर्नुभयो भन्ने कुरा आइरहेको छ। यो जेनजेडको सरकार हो र उहाँ त्यही आधारमा चुनाव जितेर जानु भएको छैन, जेनजेडले चाहिँ उहाँलाई एउटा मन्त्रीको पदमा राख्नु भएको छ। यो कुरामा चाहिँ म आदरणीय दाई भन्छु, दाईलाई प्लिज यो विषयमा स्पष्टीकरण दिइदिनु होला। महिलाको विषयमा कुनै पनि गल्ती गर्नु भएको छ भने त्यो चाहिँ क्षम्य हुँदैन। हामी वर्षौँदेखि लडिराखेको छौँ, महिलाले न्याय मागिराख्दाखेरि होला ऊ सही छ गलत छ भोलि अदालतले त्यो कुरालाई अगाडि ल्याउला। मलाई यो विषयमा चाहिँ एकदमै बोल्न मन लागिराखेको थियो, मैले हेरिराखेको थिएँ, टिका टिप्पणी गर्न मन लागेको छैन, किनभने यो विषय लामो समयदेखि चाहिँ अदालततिरबाट अब अगाडि बढिराखेको छ। त्यो कारणले गर्दाखेरि म आदरणीय दाई म एकदमै सम्मान गर्छु, दाईलाई म एकदम राम्रोसँग चिन्छु पनि र मलाई चाहिँ विश्वास छ उहाँले यो काम नगरेको हुनुहोस्। यदि तपाईँले सुन्नु भएको छैन भने पनि बहिनीको आवाज भनेर सुनिदिनु होला। उहाँ व्यक्तिले, उहाँ महिलाले उठाउनु भएको कुरा के हो, उहाँ तपाईँले चाहिँ प्लिज स्पष्टीकरण चाहिँ यो विषयमा दिनुपर्छ र दिनु होला भन्ने मेरो माग छ। यति चाहिँ यो चाहिँ जसरी हुन्छ उहाँ समक्ष पुगोस् भन्न चाहन्छु। धन्यवाद।